विराज भट्टको फिल्म बाह्रगाउँको ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु यार, यस्तो खालको ट्रेलर न जिन्दगीमा मैले कहिल्यै हेरेको थिएँ, न त नेपाली चलचित्र क्षेत्रमा यस्तो खालको अहिलेसम्म हिरो थियो। बाफ्रे, यसलाई भनिन्छ 100% पर्फेक्ट ट्रेलर भनेर। साँच्चै नै यो ट्रेलर त हलिउड बलिउड लेभलको छ। यस्तो बबाल ट्रेलर आउला भनेर मैले सोचेको पनि थिइनँ। साँच्चै यो ट्रेलर कस्तो छ त, ट्रेलरको बारेमा फुल रिभ्यू गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यदि तपाईहरु सुपरस्टार नायक विराज भट्ट र उनका छोराको धमाकेदार एक्सन हेर्न चाहनुहुन्छ, एक्सन फिल्मलाई अत्याधिक मात्रामा मन पराउनुहुन्छ भने चलचित्र बाह्रगाउँ तपाईहरुको लागि एकदमै उत्कृष्ट हुनेछ। नेपाली चलचित्र क्षेत्रमा न कहिले यस्तो खालको तपाईले एक्सन देख्नु भएको थियो, न त यस्तो खालको मरद हिरो नै कहीँ जन्मिएको थियो। नेपाली चलचित्र क्षेत्रमा पहिलो पटक मर्द हिरो आएको छ भनेर प्रमाणित भएको छ। विशेष गरी चलचित्रको ट्रेलरको बारेमा चर्चा गर्ने हो भने बाह्रगाउँ भन्ने ठाउँमा चाहिँ जमाएर बसेको अत्याचारी पात्र मुरलीधरको साम्राज्य ध्वस्त पार्न विराज र समीरले गरेको सङ्घर्षको कथालाई चलचित्रको ट्रेलरमा हल्का फुल्का देखाइएको छ। सम्पूर्ण कुराहरू बुझ्नका लागि त हामीले फिल्म हेर्नै पर्छ, तर पनि ट्रेलरले यति धेरै मन जित्यो कि, यति धेरै मन जित्यो कि विशेष गरी मलाई ट्रेलरभित्र के कुराको चासो थियो भन्दा चलचित्रभित्र डायलग डेलिभरी कस्तो गर्लान् त नि समीर भट्टले। विराज भट्टले त बबाल गर्छन् त्यो सबैलाई थाहा छ, तर विशेष गरी समीर भट्टले कस्तो गर्लान् त्यो चाहिँ सबैजनाको, विशेष गरी मेरो पनि एकदमै चासोको विषय रहेको थियो। फाइनली त्यो सपना पनि पुरा भएको छ है। सोचेको भन्दा पनि बबाल डायलग डेलिभरी दिएका छन् समीर भट्टले। उनको भोइसदेखि लिएर, उनको एक्टिङदेखि लिएर, उनको डान्सदेखि लिएर हर कुरामा उनी पर्फेक्ट, यानि बडी स्ट्रक्चरदेखि लिएर एउटा हिरोमा हुनुपर्ने जति पनि गुणहरू छ नि त्यो सबै उनीभित्र रहेको छ। त्यसैले पनि उनलाई 100% पर्फेक्ट हिरो भनेर भन्नुपर्दछ। फिल्ममा विराजलाई बाघको रूपमा चित्रित गरिएको छ। विराज र समीर पहिलो पटक एकैसाथ देखिएकाले दर्शकमा बाह्रगाउँको प्रतीक्षित फिल्म बनेको छ। फिल्ममा पूर्व miss Nepal international Nancy Khadka, model Sanisha Bhattarai, Arjun Jang Shahi, Kaniz Koirala, Naren Khadka, Krishna Bhatt, Sonu Chandrapal, Kalu Rana, Suleman Shankar, Iku, Bhishma Joshi, stunt Silva लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा महेश पौडेलको छायाङ्कन, अर्जुन पोखरेल र निरज सिंहको संगीत, रामजी लामिछाने र सुनिल छेत्रीको कोरियोग्राफी तथा प्रवीण केयर र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ भने विराज स्वयंको कथा तथा सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। यसमा द्वन्द्व निर्देशन साउथका स्टन्ट सिल्भा मास्टरले गरेका छन्। उनले साउथमा 50वटा भन्दा बढी फिल्ममा द्वन्द्व निर्देशनको काम गरेका छन्। भनेपछि तपाईँ आफै सम्झिनुहोस् यो चलचित्रको एक्सन कुन लेभलको छ भनेर। केही समय अगाडि मात्रै सार्वजनिक भएको ट्रेलरले सबैजनाको मन जित्न सफल भएको छ। सबैजनाले वाह वाह भनेका छन्। यसलाई 100% पर्फेक्ट ट्रेलर भनेर सबैले नाम दिएका छन्। अब प्रतीक्षा छ जितु नेपाल र दीपक राज गिरीको। जितु नेपाल अनि दीपक राज गिरीले अब के गर्लान् त, कस्तो कदम चाल्लान् त, के उनीहरूको सातो पुत्लो गएको छ त चलचित्र बाह्रगाउँको ट्रेलर हेरेर भन्ने यहाँ प्रश्न चिन्ह खडा भएको छ। तर यो ट्रेलरले उनीहरूको मात्रै होइन, धेरैजनाको मुटुमा ढ्याङ्ग्रो हानेको छ। यो ट्रेलरले धेरैजनाको सातो पुत्लो खाएको छ। यदि तपाईँहरूले पनि अहिलेसम्म बाह्रगाउँको ट्रेलर हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले ट्रेलर हेर्न सक्नुहुनेछ। र ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई चाहिँ यो चलचित्रको ट्रेलर साँच्चै के कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।